अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो मनको टिभी। यसलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला।
आदरणीय दर्शकवृन्द, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो मनको टिभी र मेरो मनको टिभीमा आज हामीले उर्लाबारी इसाई समाजका जुन चाहिँ यहाँका समाजका अध्यक्षहरूले, इसाई समाजका अध्यक्षहरूदेखि लिएर सदस्य अनि सचिव, त्यसै गरेर ट्रेजरहरू मिलेर उहाँहरूले यहाँका यो आज लकडाउन भएका छैटौँ दिनमा यहाँका जसले चाहिँ बिहान कमाएर बेलुका किनेर खानु पर्थ्यो त्यस्ता व्यक्तिहरूको लागि भनेर उहाँहरूले केही सहयोगहरू उपलब्ध गराउनु भएको छ। र हामीसँग यहाँनिर अहिले अध्यक्ष विनोद धिमाल हुनुहुन्छ। यो हजुरहरूले जुन सहयोग चर्चहरूबाट हजुरहरूले समाजहरूद्वारा सङ्कलन गर्दै हुनुहुन्छ, यसमा हजुरहरूको यो चर्चबाट हो कि व्यक्तिगत गर्दै हुनुहुन्छ?
हामी यो संयुक्त क्रिस्चियन समाजको तर्फबाट विशेष गरिकन हामी यो विश्वव्यापी रूपमा एउटा महामारीको रूपमा फैलिरहेको यो विपद अवस्थामा हामी संयुक्त क्रिस्चियन समाजले पनि अनि हामी प्रार्थना गरिरहेको छौँ आफ्नो ठाउँमा। तर प्रार्थनासहित हामीले यो बेलामा चाहिँ अनि अहिले मजदुर दैनिकी रूपमा अनि बिहान बेलुकाको छाक टार्नको लागि चाहिँ कति मानिसहरूको कठिन अवस्था हामीले बुझ्यौँ। अनि यहाँ नगरपालिकाले पनि अनि स्थानीय प्रशासनले पनि त्यो कार्य गरिरहेको कुरा हामी हजुरको यो च्यानल टिभीबाट पनि हामीले थाहा गऱ्यौँ। त्यस कारणले गर्दा यो अवस्थामा हाम्रो पनि दायित्व र जिम्मेवारी बन्दछ। यस कारणले गर्दा चाहिँ हामी उर्लाबारी संयुक्त समाजभित्र रहेका सम्पूर्ण चर्चहरू मिलेर अनि सम्पूर्ण इसाई दाजुभाइ मिलेर हामी पनि यो विपदको घडीमा केही गरौँ भनेर हामीले सरसल्लाह फोनद्वारा गऱ्यौँ र हामी त्यसपछि जो हजुरसँग पनि हामीले फोनमा बातचित गऱ्यौँ। अनि
एउटा कुरो नि अध्यक्षज्यू, माइन्ड नगर्नु होला, अहिले क्रिस्चियन जगतमा धेरै यस्ता आरोपहरू छ कि यो जहाँ चाहिँ भूकम्पमा पनि धेरै आरोपहरू आयो क्रिस्चियनहरूलाई र अहिले पनि यो महामारी फैलिएको रूपमा चाहिँ यसलाई चाहिँ एउटा बाटो बनाएर क्रिस्चियनहरूले केही सहयोगहरू दिएर चाहिँ उनीहरूले चाहिँ प्रचार गर्छन्, बाइबलहरू वितरण गर्छन् भन्ने छ, तपाईँलाई कस्तो लाग्छ?
यो अब यदाकदा नहुनु सक्छ भन्ने कुरा होइन, तर यो कुरा चाहिँ अब जुन कुराहरू यहाँले भन्नुहुँदैछ यो राम्रो प्रश्न गर्नुभयो, तर यो वास्तविकता चाहिँ होइन। र यो बेलामा चाहिँ हामी धर्म, जात, वर्ग भन्दा पनि त्योभन्दा माथि उठेर चाहिँ हाम्रो पनि दायित्व र जिम्मेवारी बन्छ भनेर हामीले चाहिँ केही गर्न चाहेको। र यो चाहिँ तपाईँले हाम्रो नेम लिस्ट पनि हेर्न सक्नुहुन्छ कि त्यहाँ चाहिँ चर्चहरूले चाहिँ थोरै थोरै अनि त्यो रुपियाँ पैसा सङ्कलन गरेर यो बेलामा चाहिँ हामी पनि सहभागिता हुनुपर्छ भनेर चाहिँ हामीले गरेको। अनि यो कुरा चाहिँ तपाईँ हाम्रो नेम लिस्ट हेरेर पनि तपाईँले थाहा गर्न सक्नुहुन्छ।
जस्तो कि यो रात उठाएर हजुरहरू आफै लगेर पुर्याइदिनुहुन्छ कि तपाईँ नगरपालिका अथवा मेयर साहबलाई दिनुहुन्छ कि के गर्नुहुन्छ?
यो अहिलेको यो परिस्थितिमा हामी स्थानीय सरकार छन्, जस्तै कि नगरपालिका र इलाका प्रशासन छन्, उहाँहरूसँग समन्वय गरेर उहाँहरूको अनुमतिमा नै अनि उहाँहरूकै अनुमति र सरसल्लाहमा नै हामी गर्न तयारी छौँ र गर्छौँ।
भनेपछि सम्पूर्ण इसाई समाजहरू तयार हुनुहुन्छ। उहाँ तपाईँहरूले उठाउनु भएको, कलेक्ट गर्नुभएको रातहरू नगरपालिकाद्वारा जानुपर्छ भन्नेमा तपाईँहरू एग्री हुनुहुन्छ?
हजुर, त्यो कुरामा हामी सहमति छौँ र तपाईँको च्यानलद्वारा पनि म स्पष्ट गराउन चाहन्छु, यो बेलामा हामीले कुनै पनि धर्म प्रचार गर्ने हिसाबले र त्यो दृष्टिले, त्यो सोचले गर्नु खोजेको होइन। हामीले चाहिँ त्यो प्रेम, त्यो दया चाहिँ हामी त्यो बाँड्न खोजेको र हामी पनि यो बेलामा तपाईँहरूसँगै हौँ भनेर हामी सँगै यो बेलामा चाहिँ यो कुरालाई सामना गर्नुपर्छ भनेर हामी यो कार्य गर्न खोजेको हौँ।
हस् त अध्यक्ष, त्यसै गरेर हामीसँग सचिव पनि हुनुहुन्छ, हजुरलाई स्वागत छ। यसमा हजुरलाई थाहा छ कति जति त हजुरले सहयोग गर्दै हुनुहुन्छ?
अहिले हामीले यहाँनिर हेर्दाखेरि हाम्रो कलेक्ट भएको चाहिँ 27,600 रुपियाँ हाम्रो कलेक्ट भइसकेको छ।
यसलाई चामल कति के वितरण गर्दै हुनुहुन्छ आज?
27,000मा हामीले चामल मात्रै होइन, 25 बोरा जति हामीले सङ्कलन गरेर उर्लाबारी नगरलाई हामीले हाम्रो मेयर साहबले जसरी अहिले दुःख गरिराख्नु भएको छ उहाँलाई चाहिँ हामीले सहयोग गर्ने र उहाँकै हातद्वारा चाहिँ आज जो मानिसहरू दिनभरि ज्याला मजदुर गरेर बेलुका के खाउँ अनि भोलि के खाउँ भन्ने व्यक्तिहरूलाई चाहिँ हामीले यो अलिकति सानो सहयोग हाम्रो क्रिस्चियन इसाई समाजद्वारा सहायता गर्न लागिरहेको छ।
25 बोरा, 25 बोरा।
हजुर, धन्यवाद। कोष अध्यक्षज्यू हुनुहुन्छ, यो के हो? यो उठेको क्रिस्चियनलाई मात्रै हो कि सबैलाई हो?
यो उठेको चाहिँ सबैजनालाई हो, हामी क्रिस्चियन भन्दैनौँ, सबैलाई नै सहयोग गर्न चाहन्छौँ।
जसले चाहिँ छैन, जसको घरमा छैन उहाँहरूको सबैको लागि हो। यो विशेष धर्म प्रचारको लागि हो कि होइन?
होइन, होइन।
हजुरलाई कस्तो लाग्छ? हजुर एक सदस्य हुनुहुन्छ, हजुरको नाम भनिदिनुहोस् न।
मेरो प्रेम कुमार राई हो।
कुन चर्चबाट आउनुभयो?
म हेब्रोन चर्च।
हेब्रोन चर्चबाट।
हजुर।
हजुरलाई कस्तो लाग्छ, यसमा धर्म प्रचार हुन्छ कि हुँदैन?
हुँदैन हजुर, बिल्कुल हुँदैन। हामी सबैलाई हाम्रो जुन उर्लाबारी नगर इसाई नगरभरिका हाम्रो दाजुभाइहरूलाई हामी जो गरिब छ, जो किनेर खान सक्दैनन्, दिनभरि मजदुर गरेर खान्थे उनीहरू, त्यो व्यक्तिलाई हामी कसैलाई पनि होस्, हामी इसाई भन्दैनौँ, हामी सबैलाई।
हजुरको नाम भनिदिनुहोस् न।
हजुर, मेरो नाम प्रेम मगर, जय मसीह, नमस्कार सबैलाई।
कुन चर्चबाट हजुर?
हजुर, अनन्त जीवन मण्डलीबाट।
अनन्त जीवन मण्डलीबाट। हजुरले जुन अहिले यहाँनिर रातहरू उठाउन कलेक्ट गर्न सहयोग गरिरहनु भएको छ, यसमा के छ?
हजुर हजुर हजुर।
हजुरहरूले ट्र्याक्सहरू वितरण गर्ने, बाइबलहरू दिने काम हुन्छ कि हुँदैन?
होइन, यो विपत्तिको घडीमा अनि त्यो भन्दा पनि त्यो प्रचार आफ्नो ठाउँमा छँदैछ होइन। यो घडी भनेको चाहिँ सहयोग अनि कतै अब अनि अलिकति सहायता पुग्छ भन्ने हिसाबले जति पनि अब अहिले बेरोजगारमा हुनुहुन्छ, जतिजना चाहिँ अब अभावमा हुनुहुन्छ, उहाँहरूलाई यसो केही राहत होस् भन्ने हेतुले मात्रै हामीले गरेको।
हजुर,
यतिखेर चाहिँ अब प्रचार गर्ने भन्दा पनि सबै मानवीय सहायताको लागि पनि हो।
म अध्यक्षज्यूसँग फेरि सोध्न चाहेँ, हामीले विभिन्न न्युजहरू देखिरहेका छौँ ताकि यो समयमा चाहिँ क्रिस्चियनहरूले चाहिँ कतिवटा तपाईँहरूको लिडरहरू, पास्टरहरू पक्रियो, जेल गयो भनेको सुनिरहेको छौँ। के यो सरकारले लकडाउन गरेको बेलामा यसरी सरकारको कानुनलाई उल्लङ्घन गरेर तपाईँको 25-30 जना, 50-60 जना चर्चभित्र बसेर सङ्गति गर्नु मिल्छ?
यो मिल्दैन, म यसमा पनि सहमति त छुइनँ। तर जुन हाम्रो एकजना पास्टर केशव आचार्यको घटना मैले पनि हेरेँ, त त्यो चाहिँ बिल्कुलै चर्चभित्र थियो है। र विशेष गरिकन यो बेलामा हामीले एउटा धार्मिक आस्था बमोजिम
जस्तो केशव आचार्य पक्राउ हुनुभएको छ उहाँ पोखराबाट, केशव आचार्यज्यू पक्राउ पर्नुभएको चाहिँ उहाँ चाहिँ यो भाइरस सम्बन्धी चाहिँ हामी चाहिँ रुमालले हिर्काएर चङ्गाइ गर्छौँ भन्ने हिसाबले उहाँहरूले चाहिँ मान्छेलाई चाहिँ यो भ्रम फैलायो भन्ने हिसाबले पक्रेको छ। अरू फेरि पास्टरहरू पक्रिनु भएको छ जो चाहिँ चर्चभित्र सङ्गति गर्दै थिए भनेको छ। के लाग्छ तपाईँलाई, त्यसरी सङ्गति गर्न भेला हुन जायज छ कि छैन?
अब यो बेलामा सरकारले जुन लकडाउन गरिएको छ, जुन स्वास्थ्य मन्त्रालयले जुन उर्दी गरिएको छ होइन, अनि अब त्यो हामीले सुनेका छौँ कि 25 जनाभन्दा बढी भेला नहुनु भनेका थिए पहिला, त्यसपछि र अहिले हाम्रो उर्लाबारीमा पनि तपाईँको हामीले त्यो चर्चमा भेला भएर सङ्गति गर्नलाई केही समयको लागि अनि हामीले सरकारले तपाईँको जुन अर्को सूचना नआएसम्म हामीले आफआफ्नै घरमा है, आफआफ्नै घरमा चाहिँ सेवा चर्च सङ्गति गरिरहेको छ, चर्चमा हामी भेला भइरहेको छैनौँ।
कसरी गर्दै हुनुहुन्छ अहिले? हजुर,
र अब यो बेलामा चाहिँ जस्तै कि हामी मात्र होइन, अब हाम्रा गैर इसाई दाजुभाइहरूले पनि अब तपाईँले यो मिडियामा हेरिराख्नु भएको छ कि मन्दिरमा, मस्जिदमा अथवा आफ्नो आस्था विश्वास अनुसार अनि विभिन्न अब यो कोरोना भाइरसको बारेमा चाहिँ यो हटेर जाओस्, अब नलागोस् भनेर पनि मिडियामा आइरहेको छ।
मठ मन्दिर। हजुर।
जो कि एकजना हाम्रो गैर इसाई दाजुभाइले भन्नुभएको थियो कि अब यो बेलामा त भन्नु हुँदैन, यो भन्दै गर्दा चाहिँ अब पशुपतिको नाममा अनि पाथिभराको नाममा नलागोस् भनेर त उहाँहरूले पनि भन्नुभएको छ नि। यो हाम्रो पास्टर केशव आचार्यले मात्र होइन नि, तर हामीले यो विपदको घडीमा त हामी सबैले आफ्नो आस्था विश्वास अनुसार आफ्नो ईश्वरलाई पुकार्नुपर्छ भन्ने एउटा मान्यता हो।
भनेपछि हजुर केशव आचार्यलाई सपोर्ट गर्दै भन्दै हुनुहुन्छ, उहाँले गरेका, उहाँले आफ्नो आस्था, उहाँको विश्वास अनुसार उहाँले भन्नु पाउनु पर्ने हो, तर सरकारले नजायज काम गर्यो भन्नु खोज्नुभएको।
अब केशव आचार्यलाई सपोर्ट गर्ने भन्दा पनि तपाईँको उहाँले चाहिँ उहाँको आस्था अनुसार, मेरो आस्था अनुसार, सबैको आस्था विश्वास अनुसार त त्यो त गर्नु पाउनुपर्छ नि।
पाउनु पर्यो, धर्मनिरपेक्ष छ भन्नु खोज्नुभएको।
हजुर हजुर हजुर, त्यो अब हाम्रो के अरे नियम अनि विधानमा कानुनमा उल्लेखित छ त्यो कुरा त आफ्नो आस्था विश्वास अनुसार त्यो त अभ्यास गर्नु पाउनु पर्यो नि। हजुर, त्यो छ हाम्रो चाहिँ।
अनि अहिले यो समयमा यहाँका तपाईँ अध्यक्ष भएको हिसाबले यहाँका एरियाका चर्चहरूलाई चाहिँ कसरी तपाईँहरूले सूचना दिनुभएको छ? हरेक चर्चमा सबैले त टिभीहरू नहेर्ला।
हजुर, हामीले तपाईँको यो संयुक्त क्रिस्चियन समाजले उर्लाबारीभित्र रहेका चर्चलाई हामीले यो सूचना आउने बित्तिकै हामीले अनि फोनद्वारा हामी सबै के अरे जानकारी गरायौँ कि हामी समितिले के निर्णय गर्यौँ भने सरकारले जुन निर्णय गरिएको छ अनि त्यो यसरी समूह समूहमा भेला नहुनु भनेर भनेको छ। यस कारणले गर्दा यो बेलामा हामी सरकारलाई हामी सपोर्ट गर्नुपर्छ। यो सरकारको निम्ति मात्र होइन, हाम्रो निम्ति हो पनि हो भनेर हामीले चाहिँ अनि त्यो आफ्नै घरमा आफ्नै ठाउँमा आफ्नो विश्वास अनुसार सेवा सङ्गति गर्नु, ठुल्ठुलो समूहमा भेला नहुनु, चर्चमा पनि नजानु। अहिले सरकारले जबसम्म अर्को सूचना जारी गर्दैन तबसम्म हामी चाहिँ अनि सरकारले भनेको अनुसार नै हामीले चाहिँ त्यो नियमहरूलाई पालना गर्नुपर्छ भनेर लकडाउनलाई हामी समर्थन गरेका छौँ।
जय मसीह। मेरो नाम चाहिँ स्टेफन तामाङ।
स्टेफन तामाङ, हजुरलाई यो सहयोग गर्नुपर्छ भन्ने मन कसरी आयो?
विशेष गरी अब अहिलेको अवस्था र परिस्थिति हेर्दाखेरि सबैलाई अब थाहै छ है, अनि गाह्रो अवस्था छ। अनि मन चाहिँ भइरहेको थियो के गरौँ, कसरी सहयोग गरौँ, किनकि अब एकजनाले गर्दाखेरि एक थुकी सुकी सय थुकी नदी भने जस्तै, अनि के गर्ने भन्ने त्यो एउटा सोचमा प्रार्थना गरिरहँदा ठिकै बिहान मोबाइल खोल्दाखेरि हाम्रो पास्टरज्यूले लाइभमा आउनुभएको रहेछ। अनि देख्दाखेरि बडो खुसी लाग्यो। अनि मैले उहाँलाई भने म पनि सानो सहयोग गर्न चाहन्छु, कसरी यसमा पार्टिसिपेट हुने भन्दाखेरि अनि उहाँले यसो यसो गरेर भेटौँ भन्ने कुरा भयो।
हजुर, बेलडाङ्गी टु कुन चर्चबाट?
हाम्रो चर्चको नाम चाहिँ इमानुएल पेन्टिकोस्टल चर्च।
इमानुएल पेन्टिकोस्टल। हस् त, हजुरले कति सहयोग दिँदै हुनुहुन्छ आज इसाई हजुरले 5000 हृदयभित्रबाट उहाँले सहयोग गर्दै हुनुहुन्छ।
म 5000 दिँदैछु।
सबैले मानवताको हैसियतले हामी एक अर्कामा सहयोग गरौँ। प्रिय मित्रहरू, जुन दृश्यहरू हजुरलाई हामीले देखाइरहेको छौँ, यो आजका इसाई समाज ताकि पूर्वी मोरङमा रहनुहुने उर्लाबारीका सम्पूर्ण इसाई समाजद्वारा आज यो महामारीको अवस्थामा विपन्न, आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूको लागि र यो लकडाउनलाई पालन गर्दै आज सबैजना घर घरमा बस्नु परेको छ। यहाँका उर्लाबारी क्षेत्रका सयौँ मानिसहरू चाहिँ बिहान बेलुका कमाएर किनेर लगेर खानुपर्ने अवस्थाका व्यक्तिहरू छन्। तर आज यो लकडाउनले गर्दा, यो महामारीले गर्दाखेरि सबैजना घरमा बस्नु परेको छ, रोजगारी छैन। त्यसैलाई मध्यनजर गर्दै आजका यी इसाई समाजका दाजुभाइहरूले व्यक्तिगत 1000, 2000, 5000, 10,000 गरेर पैसाहरू आज कलेक्ट गर्नुभयो र उर्लाबारीका मेयर साहबको नेतृत्वमा उहाँको हातमा सम्पन्न गर्दै हुनुहुन्छ। उहाँहरूले यो जुन देखिरहनु भएको दृश्य छ, 40 बोरा चामल उहाँहरूले आज दिँदै हुनुहुन्छ, ताकि हाम्रो मेयर साहबले यो चामलहरू लगेर जुन व्यक्तिहरू आज खानाका लागि केही पनि छैन, आज लकडाउन भएको छैटौँ दिन भइसक्यो र ती व्यक्तिहरूको लागि भनेर जुन यहाँका इसाई समाजहरूले चाहिँ आफू आफूले पैसा कलेक्सन गरेर पनि यसरी 40 बोरा चामल तयार गरेर दिनुभएको छ। यो सहयोगी मन, सहयोगी हृदय भएका यी इसाई समाजका दाजुभाइहरूलाई हामी पक्कै पनि धन्यवाद दिनुपर्छ। र यो समयमा यो इसाई जो गैर इसाई या हिन्दू, मुस्लिम या कुनै पनि धर्मको कुरा र धर्मको उत्थान गर्ने, धर्मको विरोध गर्ने, धर्म प्रचार गर्ने समय यो समय नरहेकोले गर्दाखेरि हामी प्रत्येक जुन धर्म, जुन आस्था मान्छौँ त्यो आफ्नो ठाउँमा छ। तर यो समय भनेको यो महामारीको समयमा कोही पनि हाम्रो छिमेकीहरू खानु नपाएर नमरन, हरेकजना बाँच्नुपर्छ भन्ने उद्देश्यले मात्र यो उहाँहरूले सहयोग गर्नुभएको छ। हामी सबै क्षेत्रबाट उठौँ, हामी सबै जाति, जुनै धर्म भए तापनि, जुनै धर्म मान्ने व्यक्ति भए तापनि, धनी गरिब हामी सबैजना मिलेर आज यो महामारीलाईबाट हामी बचौँ, आफू बचौँ, अरूलाई बचाउँ भन्ने लाग्छ। धन्यवाद।
हामी छौँ उर्लाबारी नगरवासीको लागि।
सम्पर्क गर्छौँ।
हाम्रो पनि जिम्मेवारी, कर्तव्य, दायित्व हो।
हजुर।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि अब अवस्था हेरौँ कस्तो हुँदै जान्छ होइन। करिब करिब बाँडिरहेको छौँ हामीले। जस्तो तपाईँको भरे के खाने भन्नेहरू चाहिँ बाँडिरहेको छौँ।
हजुर
अब एक हप्ता पुग्ने, 10-12 दिन पुग्नेहरूलाई चाहिँ 10-12 दिन पछाडि कन्ट्याक्ट गर्नु भनेर भनेको छौँ।
हजुर हजुर।
त्यसरी तपाईँको 10-12 दिनलाई पुग्नेलाई पनि दिन थाल्यो भने त केहीले पनि पुग्दैन नि। अनि त्यसै कारणले गर्दाखेरि अब आज हामी हेर्छौँ।
हजुर।
यसको अवस्थाहरू के को छन्। फेरि यहाँनिर चाहिँ के भइरहेछ भने अब नगरपालिकाबाट आइसके पछाडि भित्र किचन पनि हेर्दो रहेछ, अनि चामल देखेन भने चाहिँ त्यहाँदेखि तपाईँको चाहिँ के छ भने दिँदो रहेछ भन्ने तरिकाले कतिले लुकाउनु पनि थाल्यो क्या।
हजुर ज्यू हो ज्यू हो
अनि लुकाउने थाहा पाएकोलाई चाहिँ आज हामीले दिनु हेर्नुहोस्।
हजुर
एक दुई ठाउँ पहिला साथीभाइहरू जानुभयो, हेर्नुभयो, चामल तपाईँको चाहिँ 8-10 किलोहरू देख्नुभयो, अनि भरे फेरि जहाँ गएर हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ लुकाइराख्यो क्या, छैन भने उनीहरूलाई चाहिँ हामीले दिउँ।
हजुर।
जो जो तपाईँको चाहिँ यथार्थ वास्तविक रूपमा उ गर्ने उनीहरूलाई मात्रै हामीले गरिरहेको छौँ है।
सर, एउटा अनुरोध छ हाम्रो समाजको, कस्तो छ भन्दाखेरि चाहिँ यो हामीले आजको धेरै व्यक्तिहरूलाई चाहिँ हामीले एउटा लाइभ हामीले देखायौँ, चाहिँ सरसहयोग गर्नलाई तयारी हुनुहुन्छ, जो अहिलेको अवस्थामा चाहिँ ब्याङ्कबाट पनि पैसा पठाउने अवस्था छैन, यसकारण गाउँमा पनि हुनुहुन्छ।
हजुर हजुर
अब उहाँहरू चाहिँ तपाईँ यहाँ आउनुभएको भए हामी तपाईँहरूलाई यसो 1000 1500 2000 दिन्छौँ भनिराख्नु भएको छ र त्यहाँ जानुको लागि हजुरहरूले पनि त्यो वातावरण बनाइदिनु भएको भए बडो राम्रो हुन्थ्यो भनेर हामी संयुक्त समाज इसाई समाजले चाहिँ यो एउटा अनुरोध गर्न चाहन्छौँ। हजुर
हुन्छ हजुर, त्यसमा हामी पनि त्यहाँ प्रशासनसँग पनि सरसल्लाह गर्छौँ होइन, अनि त्यस पछाडि मिलाएर गरौँला।
हजुर ज्यू। यसको मतलब हामीले पनि यो मिसयुज गर्नु हुँदैन र गर्दैनौँ पनि हामी पनि।
होइन, हजुर, त्यो त तपाईँ हामीले गर्नै गर्नु हुनै हुन्न होइन।
हजुर, अब हजुर हजुर हजुर,
हुन्छ हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हाम्रो समाजतर्फबाट पनि हजुरलाई धेरै धेरै, हजुरको टिमलाई, किनभने एकदम अहोरात खट्नु भएको छ।
हस्, मेयर साहबलाई एकदम धेरै
हजुर हजुर
हुन्छ हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँको कामलाई एकदमै हामी धन्यवाद दिन चाहन्छौँ।
हस् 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 हुन्छ।
हस् त।